भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी। एकदम टाइट हग पनि गरेको थिएँ प्रकाशजीलाई अघि मैले। म त एउटा सेलिब्रेटी हो, उहाँले काम आयो काम गर्नुभयो, त्यो होला जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
तर चाहिँ सेलिब्रेटी भएँ भन्दैमा चाहिँ जुन यस्ता मादक पदार्थहरू होइन, जुन सुर्तीजन्य पदार्थहरूको चाहिँ विज्ञापन गर्न चाहिँ पाइन्छ होला जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
हजुर
धेरै धेरै स्वागत छ शान्तिश्री परियार
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण मिडियाका साथीहरूले सबैलाई धेरै धेरै धन्यवाद।
र विशेष गरी बधाई पनि दिन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो लोकदोहोरी अवार्डबाट चाहिँ विशेष गरी टप 5मा चाहिँ मनोनयन हुनुभएको छ होइन।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
विशेष गरी धेरै दर्शक श्रोताहरूलाई पनि जानकारी होस् कि कुन गीतबाट चाहिँ अहिले चाहिँ तपाईँ पर्नु भयो?
म चाहिँ हाम्रो गलबन्दी गीतबाट चाहिँ सर्वोत्कृष्ट लोकदोहोरी गायिकाको नोमिनेसन टप 5मा पर्न सफल भएँ।
हजुर है, विशेष गरी यसरी चाहिँ धेरै दर्शक श्रोताहरूले माया गर्दै गर्दाखेरि र चाहिँ यसरी चाहिँ अवार्ड पाउने बेला हुँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ हजुरलाई
हजुर हजुर, खुसी लाग्छ, एकदमै धेरै खुसी लाग्छ। त्यो माथि पनि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले गर्ने यो अवार्ड भनेको एउटा आफ्नै महत्त्व बोकेको अवार्ड छ। एउटा यसमा मनोनित हुन पाउनु मात्रै पनि मेरो गौरवको कुरा हो। म एकदमै धेरै खुसी छु।
है?
हजुर,
र विशेष गरी चाहिँ कसलाई सम्झिनुहुन्छ यो गीतको विषयमा? सँगसँगै यो गीतबाट चाहिँ आज तपाईँले चाहिँ यसरी मनोनयन हुन पर्दै गर्नु,
अभियसली म प्रकाश सपुतजीलाई सम्झिन्छु, किनभने मेरो जिन्दगीको ऊ छ नि के भन्छ साङ्गीतिक करियर नै मेरो एकदमै उचाइमा राखिदिकन सफल गीतहरू हो, बोलो माया गलबन्दी जस्तो गीतहरू। अनि त्यो गीतबाट पढ्न सफल हुँदाखेरि पढ्दाखेरि म एकदमै धेरै आभारी छु प्रकाशजीलाई। एकदमै धेरै मैले एकदम टाइट हग पनि गरेको थिएँ प्रकाशजीलाई अघि मैले त्यो के अरे नोमिनेसन पाइसकेपछि टप 5मा परिसकेपछि आएर म एकदमै प्रकाश सपुतजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी यो गलबन्दी सँगसँगै अन्य धेरै गीतहरू पनि प्रकाश सपुतसँग गरेका सहकार्यहरूले तपाईँलाई चाहिँ फलिफाप भइरहेको छ नि होइन?
हजुर हजुर हजुर, हामीले तिनवटा गीत गाएँ मैले प्रकाशजीसँग, तिनवटै गीतले इतिहास रच्न सफल भए। त्यो समयमा सेन्टिमेन्टल गीतहरू चलिरहेको थिएन बजारमा, बोलो माया जस्तो गीतले चाहिँ एउटा एक खालको साङ्गीतिक बजारमा तहल्का पिट्न सफल भयो। अनि फेरि गाएँ मैले गलबन्दी गीत प्रकाश सपुतजीसँग, इतिहास कायम, जो त्यतिखेरसम्म 18 दिनमा हाम्रो करोड क्लबमा पुग्न सफल पहिलो गीत थियो, हाम्रो लोकदोहोरी गीत पहिलो गीत थियो गलबन्दी। अनि त्यसपछि कुरा बुझ्नुपर्छ मैले उहाँको गीत गाएँ, फेरि त्यो गीतले पनि 15 दिनमा चाहिँ करोड क्लबमा प्रवेश गरेर पहिलो रेकर्ड चाहिँ सफल गरेको थियो, ब्रेक गरेको थियो। त्यो कारणले पनि प्रकाशजी मेरो जीवनमा एकदमै महत्त्वपूर्ण सर्जकको रूपमा हुनुहुन्छ। एकदमै धेरै धन्यवाद प्रकाशजीलाई।
ल ठिक छ, अब चाहिँ आगामी दिनमा चाहिँ फेरि पनि प्रकाश सपुतसँग गरेका ती सहकार्यहरू आउँदैछन् कि छैनन् होला? अब फेरि त्यस्तै गरी
अहिले तुरुन्तै त्यस्तो प्लानिङ केही पनि छैन। प्रकाशजीले त्यस्तो लामो प्लानिङ पहिल्यैदेखि भन्नु पनि हुन्न, यदि गर्नुभयो भने उहाँले भन्नुहुन्छ होला जस्तो लाग्छ, तर अहिले चाहिँ छैन, अहिले चाहिँ छैन, अहिले त्यस्तो प्लानिङभित्र छैन।
छिट्टै भन्नु छैन है। ल ठिक छ, शान्तिश्री परियार भन्ने बित्तिकै पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूले माया गरेको, मन पराएको र चाहिँ शान्तिश्री परियार भनेर यहाँसम्म लिएर आएको पनि धेरै दर्शक श्रोताहरूको मायाले गर्दाखेरि यहाँसम्म आउनु भएको छ होइन?
Thank you, thank you. हजुर,
र चाहिँ अब चाहिँ तपाईँको चाहिँ जुन यो लोकदोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँको पाइला कसरी अगाडि बढ्ला, यसरी नै निरन्तर रूपमा चल्ने हो अथवा चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ फेरि जुन होइन नयाँ तरिकाले चाहिँ लैजान चाहिँ सोच्नु भएको छ? जुन पछिल्लो समयमा चाहिँ धेरै जुन लोकदोहोरी कलाकारहरूले पनि आफैले विशेष गरी युट्युब च्यानल खोलेर व्यावसायिक रूपमा पनि अगाडि बढाइराख्नु भएको छ होइन, तपाईँ चाहिँ के सोच्नु भएको छ?
होइन मलाई त अब दर्शक श्रोताले मलाई व्यावसायिक गायिकाको रूपमा नै माया गर्नुभएको छ होइन। मैले अरूको गीतहरू गाइरहेको छु, म दिनमा धेरै रेकर्डिङहरू गरिरहेको हुन्छु, यो नै गरिरहेको हुन्छु। मैले आफ्नो साइडबाट चाहिँ मैले यो ब्रेक गर्छु अनि अरू नै गर्छु भन्ने त हुँदै हुँदैन। मैले आफ्नो तर्फबाट चाहिँ 100% दिने अनि दर्शक श्रोताहरूको माया पाउने नै पाऊँ भन्ने नै अपेक्षा हुन्छ, आशा हुन्छ होइन। त्यो हिसाबले नै मैले काम गरिरहने हो। अब कहिलेसम्म दर्शकले यत्तिकै माया गर्नुहुन्छ त्यो त दर्शकको हातमा छ। मैले त दर्शकलाई अझभन्दा अझ धेरै राम्रो, राम्रोभन्दा पनि राम्रो सृजनाहरू दिन सकौँ, प्रस्तुतिहरू दिन सकौँ भन्ने इच्छा त मेरो मनमा त भइ नै हाल्छ नि।
भइ नै हाल्छ है।
हजुर
ल ठिक छ, प्रकाश सपुतसँग तपाईँले सहकार्य गर्दै आउँदाखेरि चाहिँ होइन, अहिले जुन पछिल्लो समयमा चाहिँ एउटा कुराले चाहिँ सामाजिक सञ्जाल अलिक तातिराखेको छ, यो कुरा पनि तपाईँ एउटा कलाकार भएको नाताले हामीहरूले सोध्न बाध्य भएका हौँ होइन?
हजुर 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 हजुर
र चाहिँ जुन यो रक्सी सँगसँगै सुर्तीजन्य पदार्थहरूको विज्ञापन गर्ने विषयमा चाहिँ होइन, जुन कलाकारहरू भइसकेपछि यसरी गीतमा चाहिँ यसरी विज्ञापन हुने जुन गर्न हुने थिएन भन्ने धेरै दर्शक श्रोताहरूको कुरा आइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। स्पेसली अब यो कुरालाई मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि प्रकाश सपुत भनेको एउटा सेलिब्रेटी हो होइन। नेपालको एउटा छोटो समयमा यस्तो राम्रो कामहरू गरेर यति दर्शक श्रोताको मन जितेर चाहिँ उहाँ एकदम नम्बर 1 सेलिब्रेटी नै भन्छु म। मेरो नजरमा चाहिँ उहाँ त्यस्तो सेलिब्रेटी हो। त्यो कारणले उहाँ एउटा सुर्तीको एउटा उसको भन्ने कुरा भन्दा पनि उहाँ विभिन्न चिजहरूको एम्बेसडर भइराख्नु भएको छ। धेरै बैङ्कको हुनुभएको छ, उहाँ विभिन्न कपडाहरूको हुनुभएको छ, विभिन्न कम्पनीहरूको हुनुभएको छ। त्यो कुरालाई चाहिँ अलिक मध्यनजर गर्छ मान्छेले, कम मात्रामा हेर्छ, तर अब यो कुरालाई चाहिँ अगाडि बढाउँछ भनेपछि उहाँ त एउटा सेलिब्रेटी हो, उहाँले काम आयो काम गर्नुभयो, त्यो होला जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
तर चाहिँ सेलिब्रेटी भएँ भन्दैमा चाहिँ जुन यस्ता मादक पदार्थहरू होइन, जुन सुर्तीजन्य पदार्थहरूको चाहिँ विज्ञापन गर्न चाहिँ पाइन्छ होला जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
हजुर होइन, त्यो त्यसरी हामीले होइन, मेरो मनले भन्दाखेरि मतलब त्यसरी उहाँले पनि त्यो सुर्तीको मात्रै उसको मात्रै, मैले प्रत्यक्ष भन्नुपर्दाखेरि यो चिजको त्यति धेरै बुझेको पनि छैन यो विषयमा।
नै, जुन तपाईँको आफ्नै मनले भन्दै गर्दा
मैले अघि मात्रै यहाँ एकजना यस्तै मिडियाकर्मी साथीले सोद्धाखेरि मात्रै मैले बुझेको हो होइन। मैले प्रत्यक्ष यो बारेमा के हो त्यति धेरै बुझेको छैन क्या, सुनेको छैन। अब आज मात्रै थाहा भयो मलाई, यो बारेमा सर्च गरौँला म पनि। तर मैले भने जस्तै अब प्रकाशजीलाई धेरै त्यो चिजले मागिरहेको छ, त्यो भएर उहाँले गर्नुभयो होला, उहाँले केही बुझेर गर्नुभएको छ होला। त्यो भित्र गएर पनि हेर्नु होला तपाईँहरूले, कतिपय टाइटल मात्रै हेरेर पनि यो कुराहरू भइरहेको हुन्छ होइन। मैले चाहिँ पर्सनली हेरेको छैन, त्यो कारणले गर्दाखेरि टाइटल मात्रै नहेरेर भित्री कुरा हेरौँ के रहेछ, म पनि बुझेको छैन, बुझ्छु म पनि, बुझेपछि तपाईँहरूलाई यसको उत्तर दिउँला मैले।
बुझेपछि भन्नुहुनेछ होइन? ल ठिक छ। त्यसो भए अब चाहिँ जुन आज चाहिँ तपाईँ चाहिँ जुन टप 5मा चाहिँ मनोनयन हुनुभएको छ होइन, त्यसैको जुन गीतमा चाहिँ मनोनयन हुनुभयो त्यो स्वरै दर्शकहरूमा सुनाउन चाहेँ हजुर।
हजुर हजुर, त्यो गीत हुन्छ, म अवश्य सुनाउँछु। हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
ल ठिक छ। प्रकाश सपुतसँग तपाईँले जब सहकार्य गर्नुभन्दा अगाडि होइन, सहकार्यका लागि चाहिँ जब कुरा आउँछ त्यो कुरा आउँदै गर्दाखेरि चाहिँ होइन प्रकाश सपुतसँगको अहिलेको गीत पनि पक्कै पनि यसै गरी नै हिट हुन्छ होला, करोड क्लबमा जान्छ होला भन्ने तपाईँको मनमा लाग्छ कि लाग्दैन होला
हजुर हजुर, होइन यस्तो हो, उहाँको सिर्जनाहरू अब्बल हुन्छ होइन, उहाँको सिर्जनाहरू पर्फेक्ट हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अवश्य पनि राम्रो हुन्छ होला भन्ने त भइ नै हाल्छ नि, राम्रो, किनभने सबै गीतहरू राम्रो भएको छ, यो पनि राम्रो हुन्छ होला भन्ने त भइ नै हाल्छ नि।
है?
हजुर
ल ठिक छ। तपाईँले चाहिँ कहिलेकाहीँ यो जुन गीत सङ्गीतमा सुरु सुरुमा लाग्दै गर्दाखेरि चाहिँ म चाहिँ एउटा गायिका नै बन्छु भन्ने तपाईँको चाहिँ लक्ष्य लिएर आउनु भएको थियो अथवा चाहिँ तपाईँको मोडलिङ क्षेत्रमा पनि जान पाए हुन्थ्यो भनेको तपाईँको सोच थियो होला?
हजुर, म गायिका नै बन्छु भनेर आएको, म गायिका बनेको छु, त्यो कुरामा खुसी छु। मोडलिङतिर मैले कहिले सोचिनँ पनि, किनकि यो थोपडाले मोडलिङतिर त्यति दिँदैन होला।
तर चाहिँ तपाईँ चाहिँ
जस्तो कि दिदीलाई चाहिँ मेरो एउटा क्वेसन, दिदी चाहिँ पछिल्लो समय धेरै व्यस्त पनि हुनुहुन्छ होइन, तपाईँका चाहिँ जति पनि गीतहरू चाहिँ बजारमा आउँछन् सबै सुपर डुपर हिट पनि छन्।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि चाहिँ दर्शकहरूले प्रश्न पनि गर्नुहुन्छ कि फ्यामिलीलाई चाहिँ टाइम दिन अलिकति भ्याउनुहुन्न कि भन्ने चाहिँ प्रश्न पनि उठ्छन्, कतिको टाइम दिन भ्याउनुहुन्छ?
यस्तो हो, फ्यामिलीलाई टाइम भनेको मैले दिइ नै रहेको हुन्छु। अहिले चाहिँ स्पेसली म स्टेजहरू भर्खरै खुलेको थियो होइन, तर अहिले फेरि बन्द हुन लागिसक्यो। अनि अलिअलि खुल्दाखेरि पनि मैले स्टेज गरिरहेको थिइनँ, मैले रेकर्डिङमा मात्रै काम गरिरहेको थिएँ। अब काम भनेको तपाईँले देख्नुभयो, बिहान म यहाँ 10 बजी आएको, अनि अहिले यहाँ छु, अनि अझै म रेकर्डिङ गर्नुपर्ने छ, अनि राति पुग्छु। तर फ्यामिलीले खुसी हो, मनको खुसी हो, टाइम छोटो टाइमलाई पनि टाइम मान्यो भने टाइम नै हो। म फ्यामिलीसँग टाइम बिताइ नै रहेको हुन्छ, तर दिनभरि बस्ने यस्तो भन्ने त हुँदैन। तर जे सँगै खाना खानेसम्म हुन्छ, बिहानसँगै 10 बजे खाना खाने, बेलुकाको 9 बजे खाना खाने चाहिँ हुन्छ।
श्रीमानले कतिको साथ सपोर्ट दिइराख्नु भएको छ?
एकदमै धेरै उहाँको साथ सपोर्ट नभएको भए सायद म यहाँ हुँदैन थिएँ, तपाईँहरूको माझमा यसरी बोल्न पाइरहेको हुँदैन थिएँ। उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। Thank you,
ल ठिक छ। अब चाहिँ आगामी दिनमा पनि तपाईँलाई फेरि पनि जुन यो गीत सङ्गीत क्षेत्रमा चाहिँ विशेष गरी चाहिँ योभन्दा पनि अझै माथि पुगेको देख्न पाइयोस् होइन, माथि नै हुनुहुन्छ, अझै माथि पुगेको हामीले देख्न पाइयोस् होइन, यसै गरी धेरै अवार्डहरू।
धन्यवाद धन्यवाद धन्यवाद। यहाँहरूको माया र आशीर्वाद अनि सम्पूर्ण दर्शक श्रोताले दिनुभएको माया र आशीर्वादले गर्दाखेरि म आज जहाँ छु यहाँहरूको मायाको कारणले चाहिँ सधैँ यो माया पाइरहँ, यो माया बचाइराख्न सकौँ, म यही भन्न चाहन्छु।
ल ठिक छ, ठिक छ, ठिक छ। शान्तिजीको चाहिँ जुन यो आज विशेष गरी हामीहरूले कुराकानी गर्दै गर्दा योभन्दा अगाडिका धेरै अन्तर्वार्ता पनि हामीहरूले हेर्दै आएका थियौँ होइन, जुन शान्तिश्री परियारले गाएको सुरुवाती गीत चाहिँ के होला त्यो पनि आज दर्शकहरूलाई सुनाउन मन लाग्यो मलाई।
हजुर हजुर, एकल गीत हो त्यो चाहिँ, घर छ तिन तले भन्ने गीत हो।
हजुर हजुर,
पहिलो प्रस्तुति मेरो त्यही नै थियो, एकल गीत।
थोरै सुनाउनु मन लाग्यो दर्शकहरूलाई आज त्यो गीत पनि
ओहो, त्यो सेन्टिमेन्टल, यो रमाइलो मुडमा सेन्टिमेन्टल गीत हो त्यो चाहिँ। न छ निन्द्रा न भोक छ निर्माया, हा हो तिम्रै चिन्ताले, यही गीत थियो।
है। ल ठिक छ।
हजुर,
विशेष गरी चाहिँ जुन सुरुवातीका ती गीतहरूलाई चाहिँ कतिको माया लाग्दो रहेछ, आफ्नो सन्तान जस्तै नै माया लाग्छ होला होइन त, जुन आफ्नो चाहिँ पहिलो एल्बम
मैले दिनुपर्ने जवाफ पनि तपाईँसँग छ, अनि तपाईँले सोध्नुपर्ने प्रश्न पनि तपाईँसँग छ। हो, सन्तानको जत्तिकै माया लाग्छ।
है।
हो हजुर
विशेष गरी तपाईँले चाहिँ धेरै गुनगुनाउने गीत पनि यही नै होला जुन सुरुवाती चरणमा चाहिँ जुन तपाईँले सुरुवातमा पाइला टेक्दै गर्दाखेरि,
हजुर, गुनगुनाइरहेको हुन्छु गीतहरू। अब धेरै गीतहरू गाएको छु होइन, गीतहरू सबै आइरहेको हुन्छ, कहिले गुनगुनाउने कुन, कहिले गुनगुनाउने कुन हुन्छ।
तर चाहिँ विशेष गरी धेरै हिट भएका गीतहरू चाहिँ बढी गाउने हुन् कि गायिकाहरूले होइन?
त्यस्तो पनि दर्शकहरूको मनमा लाग्न सक्छ जुन आफूले चाहिँ जुन मनमा नै गुनगुनाउँदाखेरि अथवा केही काम गर्दै गर्दा।
यस्तो हो, स्टेजमा गइसकेपछि हामीले विशेष गरेर गाउने भनेको स्टुडियोमा त हामीले काम गाउनु पर्यो, अनि दर्शक श्रोताले स्टेजमा गाउने भनेको दर्शक श्रोताले अत्याधिक मन पराएको र माया गरेको गीतहरू नै हो होइन। अब ती गीतहरू नै स्टेजमा गएर गाइन्छ, त्यो कारणले हिट गीतहरू बढी सुनिरहेको हुन्छ स्टेजमा गाउँदाखेरि, त्यो हो। नत्र माया त सबैप्रति माया नै हुन्छ सबै गीतमा।
ल ठिक छ,
बजारमा तपाईँको व्यस्त बढ्नुको कारण चाहिँ के हो?
ठिक छ, स्टेजका
तपाईँ धेरै व्यस्त गायिका मध्येमा पर्नुहुन्छ होइन, मध्येमा भन्दा पनि नम्बर 1 मै तपाईँ हुनुहुन्छ, कारण चाहिँ के छ?
हजुर,
दर्शकहरूको माया हो अथवा के छ?
त्यस्तो धेरै ठुलो कारणै छैन, मलाई ईश्वरले दिनुभएको यो गलामा दिनुभएको एउटा आवाज अनि दर्शकहरूले त्यही आवाजलाई मन पराउने दर्शक श्रोता, त्यही नै हो।
आज तपाईँ म सफल भएँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
होइन, सफल भनेर सफल केही हदसम्म खुड्किलाहरू चढेको छु होइन, पार गरेको छु, त्यो एउटा कुरा हो। तर सफल भनेर यत्तिकै सफलतालाई मैले खतरा सफलता भन्न मिल्दैन, किनभने मैले अझै धेरै कामहरू गर्नु बाँकी छ, अझै राम्रा सिर्जनाहरू लिएर आउन बाँकी छ जस्तो लाग्छ।
ल ठिक छ। अब चाहिँ स्टेज प्रोग्रामको कुरा पनि थोरै जोड्नुभयो होइन, कतिको व्यस्त हुनुहुन्छ हिजो आज त्यसमा?
हजुर, होइन, अहिले त अब स्टेज तपाईँलाई थाहै छ, अब ओमिक्रोन भन्छ होइन, ओमिक्रोन आइसक्यो भन्छन्, अनि त्यो कारणले मैले त्यस्तो धेरै स्टेजहरू अहिले चलिरहेको त्यो बेला गरेन, किन मेरो बेबी सानै भएको कारणले गर्दाखेरि मैले चाहिँ केही स्पेसल अनि अलिक बच्चालाई पनि ह्याम्पर नहुने होइन, अलिकति सजिलैसँग जान सकिने ठाउँहरूमा केही सोहरू गरेँ, 3-4वटा सोहरू, राम्रो राम्रो सोहरू गरेँ।
हो, जुन योभन्दा अगाडि थोरै चलिरहेको थियो नि त्यतिखेर, हो त्यो त अलि अर्को गाह्रो भयो,
तर सबैतिर गाउँ गाउँतिर मजाले दर्शक श्रोता सबैतिर आएको अफरहरू सबै स्वीकार गरेर काम गर्न चाहिँ सकिनँ।
सक्नु भएन है। ल ठिक छ।
हजुर हजुर
अब चाहिँ जुन यो फेरि पनि अब लकडाउन होला जस्तो छ होइन, विशेष गरी कलाकारहरूलाई कतिको डर लागेको छ, कतिको चाहिँ मनमा चिन्ता लागिरहेको छ फेरि लकडाउन हुने हो कि भन्ने
हजुर, डर पनि हुन्छ अनि चिन्ता पनि हुन्छ नि त। अब पर्सनल्ली हेल्थको लागि पनि गाह्रो हुन्छ, बा मरिन्छ कि होइन, बा लागि पो हाल्छ कि, बा लगी पो हाल्छ कि भन्ने सबैमा त्रास छँदैछ होइन, डर हुन्छ।
डर भयो?
तर अब त्यो मात्रै नभएर हामी अब कामहरू गर्न पाउँदैनौँ होइन, आर्थिक स्थितिमा पनि हामी कमजोर हुँदै गइरहेको हुन्छ। जब आएको कामहरू आउने कामहरू ब्रेक हुन्छ अनि ती ठाउँहरू बन्द हुन्छन्, ती सोर्सहरू बन्द हुन्छन्, अनि त्यो कारणले गर्दाखेरि त अवश्य पनि गाह्रो हुन्छ, चिन्ता लागिरहेको छ यो चिजबाट। त्योभन्दा पहिला अब स्वास्थ्यलाई पनि ख्याल गरौँ सबैजनाले होइन, त्यही नै हो।
ल ठिक छ, तपाईँलाई फेरि पनि अन्तिममा धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ र चाहिँ आगामी दिनमा अन्य धेरै अवार्डहरू थापिएको हामीहरूले पनि हेर्न पाइयोस् र चाहिँ यसै गरी धेरै दर्शकहरूमा यो खुसियाली चाहिँ प्रकट गर्न पाइयोस् भनेर तपाईँलाई फेरि पनि जुन अन्तिममा पनि शुभकामना दिँदै अन्तिममा चाहिँ दर्शक श्रोताहरूले के भन्नुहुन्छ जाँदा जाँदै?
Thank you so much सम्पूर्ण।
र अन्तिममा चाहिँ जाँदा जाँदै दिदीको चाहिँ अस्ति भर्खरै मात्रै आएको गीत पनि थियो, करोड क्लबमा चाहिँ थोरै समयमा छिर्न पनि सफल हुनुभएको चाहिँ गीत चाहिँ थियो, कुरा बुझ्नुपर्छ भन्ने गीत, थोरै त्यो गुनगुनाइ
हजुर हजुर हजुर, ए ए ए कुरा बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोबन खर्च, हे जसले माया गर्छ उसलाई जोबन खर्च, हे जसले माया गर्छ उसलाई जोबन खर्च। धन्यवाद। यति भन्दै म चाहिँ सम्पूर्ण दर्शक श्रोताहरू जति पनि हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको मायाले गर्दा नै यति धेरै माया, साथ, हौसला, सपोर्ट सबै चिज पाएको छु। अनि मिडियाकर्मी साथीहरू यति धेरै आज तपाईँहरूसँग एकमुष्ट रूपमा यसरी कुरा गर्न पाउँदा म एकदमै हृदयदेखि नै एकदम धेरै खुसी छु। Thank you so much सबैजनालाई।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद समयको लागि है।
Thank you, thank you.
हस् ल।
दिदी।